गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष एमजे सुब्बाले आफ्नो विज्ञप्ति जारी गर्दै 26 को बिधानसभा चुनाव अगवै गोर्खाहरुको मुद्दाको परिणाम आएको हुनुपर्छ भनी भारत सरकारप्रति आफ्नो माग राखेका छन्। विधायक एवं गोरामुमो केन्द्रीय समिति सेक्रेटरी जेनरल निरज जिम्बा अनि दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष एमजे सुब्बाको प्रमुख उपस्थितिमा सुभाष घिसिङ स्मृति पार्क मन्जु मिरिकमा सुभाष घिसिङ स्मृति पार्कको संरक्षण हेतु दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत 14वटा समष्टि कमिटिका प्रतिनिधिद्वारा हिजो पुष्परोपण कार्य साथै सरसफाई अभियान कार्य गरेका थिए। एमजे सुब्बाले थप जानकारी दिए अनुसार गोर्खाहरू धेरै थिचोमिचोमा परेका छन्। दार्जिलिङ पहाड लथालिङ्ग भएको छ। अब भारत सरकारले न्याय दिनुपर्छ। समय पनि यही हो। केन्द्रमा रहेको बीजेपी सरकारलाई गोर्खाले दीर्घकालीन मुद्दा फत्ते गराउनको निम्ति सघाएको हो। धर्म निभाउने समय आएको छ। यसकारण 26 को बिधानसभा चुनाव अघि नै गोर्खाहरूको सपना पूरा गर्नुपर्छ भनी आफ्नो माग स्पष्ट पारेका छन्। गोरामुमो दार्जिलिङ ब्रान्च कमिटिको तत्वावधानमा आयोजना गरिएको संरक्षण कार्यक्रममा सुभाष घिसिङ स्मृति पार्कलाई संरक्षण दिनको निम्ति दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत 14वटा समष्टिद्वारा सुभाष घिसिङ स्मृति पार्कलाई संरक्षण दिने निर्णय लिएको एमजे सुब्बाले थप जानकारी दिएका छन्।
अच्छा, आज विशेष गरी चाहिँ ब्रान्चले अस्ति सन्डे 16 तारिकको दिन मिटिङ राखेको थियो। चाहिँ यो आउने चाहिँ सरसल्लाह चाहिँ त्यति बेला हामीले अस्तिको सन्डे नै गरिसकेको थियौँ र 14वटा समष्टि दार्जिलिङ ब्रान्च अन्तर्गत पर्ने 14वटै समष्टिलाई चाहिँ हामीले यहाँनिर मन्जु पार्कमा चाहिँ भेला हुनुपर्छ आपाको समाधिमा भनेर चाहिँ हामीले पहिला अगुवाई जनाइसकेको थियौँ। र अस्ति 29 तारिक जनवरी 29मा चाहिँ नन पोलिटिकल गरेर चाहिँ सबैजना आएर आपालाई श्रद्धाञ्जली चढाउनु भयो। र आज फेरि हामी यहाँ साफ सफाइ फुल रोप्नुदेखि लिएर अङ्गी चङ्गी फुलहरू रोप्नुदेखि लिएर सबै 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 पौधाहरू हामीले यहाँ रोपेको छौँ। र यो सिजन त होइन, मार्च अप्रेलको यो सिजन त होइन, र पनि हामीले चाहिँ पटमा हालेर पोलिथिनको एउटा पटमा हालेर जरैसँगको एउटा पट चाहिँ हामीले लिएर चाहिँ हामीले यहाँनिर रोप्ने कामहरू सबै सबै 14वटै समष्टिले यहाँनिर रोप्ने काम उहाँहरूले गर्नुहुँदैछ। र विशेष गरी कुरा चाहिँ के हो भनेदेखिलाई यहाँनिर यो पवित्र स्थल, यहाँ पवित्र यो माटो र यसमा हामीले आज उहाँलाई श्रद्धाञ्जली दिँदै हामीले फुल चढायौँ र उहाँको एउटा बल बिन्ती र उहाँको एउटा आशीर्वाद लिनुको लागि चाहिँ आज हामी यहाँ सबैजना भेला भयौँ। सबैले नि आपाको एउटा आशीर्वाद लिएर हामी यहाँबाट जाँदैछौँ र उहाँकोबाट चाहिँ एकदमै कमिङ दिनमा राम्रो होस् भनेर चाहिँ हामीले बल बिन्ती उहाँकोबाट हामीले आशीर्वाद लिएर चाहिँ यहाँनिर हामी सब साफ सफाइ गरेर चाहिँ अहिले सकेको छैन र यो सकिएरी चाहिँ यहाँबाट आजको उसमा चाहिँ हामी निस्किने। र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई आपाको यो समाधि हामी त्यत्तिकै छाड्ने होइन र 14वटा समष्टि महिनामा एक जम्मै समष्टिको चाहिँ आउनु परेन र एक एकवटा समष्टि चाहिँ आएर महिनै पछि यहाँ साफसफाइ गर्ने र त्यसले गर्दाखेरि एक वर्ष कन्टिन्यू साफसफाइ गर्ने, त्यहाँदेखि फेरि अर्को वर्ष त्यसरी नै रोटेसन गरेर चाहिँ हामीले यो मन्जु पार्कमा चाहिँ आपाको समाधिमा चाहिँ यस्तो प्रकारले चाहिँ सफा गर्ने। र अर्को कुरो के हो भनेदेखिलाई चाहिँ जुन चाहिँ यो अब दीर्घकालीन माग अहिलेसम्म हाम्रो गोर्खाहरूको फत्ते भएको छैन र 26को अगाडि चाहिँ हामीलाई त्रिपक्ष बैठक होइन र 26को अगाडि चाहिँ हामीलाई चाहिँ रिजल्ट चाहिन्छ। र यो 30 तारिक फेरि सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ 30 तारिक सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ र 30 तारिक सेन्ट्रल कमिटीको मिटिङमा चाहिँ यो कतिवटा रणनीति, रणकौशल, स्ट्राटेजी तयारी गर्ने र त्यस पश्चात चाहिँ हामी कस्तो प्रकारले अब जानुपर्छ जेएनएलएफ पार्टी र यो विषयमा चाहिँ अब चर्चा परिचर्चा सबै गरेर एउटा निचोड निकालेर चाहिँ त्यो बाटो हामी हिँड्ने। र त्यसले गर्दाखेरि चाहिँ अब बहुत भयो, बहुत भयो। अब हामीले यो मुद्दालाई लागि परेको, निरन्तर लागि परेको धेरै भयो र अब चाहिँ हामीलाई चाहिँ गोर्खाहरूलाई चाहिँ रिजल्ट चाहियो र यो 26 को अगाडि चाहिँ हामीलाई त्यही रिजल्ट चाहिँ एकदमै, एकदमै गोर्खाहरूलाई चाहिँ चाहिन्छ। र यो भन्दै मेरो आजको जुन चाहिँ यहाँनिर आप्पालाई एउटा आशीर्वाद लिनु आएको र आशीर्वाद लिएर चाहिँ अब हामी यहाँबाट जुन साफसफाइ गरिसकेपछि चाहिँ हामी यहाँबाट चाहिँ निस्किने र यति भन्दै मेरो यो दुई शब्द यहीँ नै राख्न चाहन्छु। धन्यवाद।